हामीले योपालि नेपालमा जेनजीहरूले जे परिवर्तन ल्याउनु खोज्दैछ, उहाँहरूले त्यहाँबाट सिक्नुपर्ने पाठहरू है, एन्टायर कन्ट्रीले र हाम्रो जेनेरेसनले र जेनजीको जुन चाहिँ जेनेरेसन छ र फ्युचर जेनेरेसनलाई पनि है। उहाँहरूको इनिसियल्ली जुन चाहिँ मोटिभ थियो, एकदमै स्ट्रङ र राम्रो थियो, एकदमै राष्ट्रवाद देखिन्थ्यो त्यसमा, जिम्मेवार बोध मान्छेहरू देखिन्थ्यो। तर त्यहाँबाट जब चाहिँ प्राइम मिनिस्टरले, त्यहाँदेखि त्यहाँको तमाम भ्रष्ट नेताहरूले रिजाइन दियो, छोड्यो, उहाँहरूको जित भयो, भाग्यो। त्यहाँबाट उहाँले जस्तो पाराले उग्र गति लिएर आफ्नै देशको सम्पदाहरू जलायो, कदाचित त्यो देश हितमा थिएन। यो हामीले सिक्नुपर्ने विषय हो। र नेपालमा जुन चाहिँ जेनजीको यो कार्यक्रम भयो, यो उहाँहरूले जुन चाहिँ पहल गर्नुभयो, यो डाइरेक्ट त्यहाँनिर यत्रो ठुलो साहस त्यहाँको जुन चाहिँ जेनजीले, जुन चाहिँ त्यो जेनेरेसन छ, उहाँहरूले लिएकोमा कहीँ न कहीँ श्रीलङ्काबाट या बङ्गलादेशबाट मोटिभेटेड देखिन्छ। यो सबै कुरा साइकोलोजी है। जस्तै संसारमा आणविक हतियारहरू बनिन थाल्यो, न्युक्लियर बमहरू बनाउन थाल्यो, तब अरू राष्ट्रहरूले पनि न्युक्लियर एनर्जी रहेछ भनेर त्यसमा रिसर्च गर्न थाल्यो अनि बनाइयो। त्यस्तै चल्छ है। यो एउटा खालको हैजा हो। म इमान्दार मान्छे भएर बोल्छु एकछिन यहाँनिर है। अनि यहाँनिर अब हामीले पाठहरू सिक्नुपर्ने, हाम्रोमा पनि, मेरोमा जस्तो पारा कल्सहरू आउँदैछ होइन, जस्तो पारा बातहरू चल्दैछ र हामी जति पनि अपोजिसनमा छ, यसको फाइदा एकदमै उठाएर पोजिसनमा हुनेलाई अलिकति यसले छड्के हान्दैछौँ हामीले है। त्यहाँबाट फेरि पोजिसनमा हुने जो तमाम नेताहरू र उहाँहरूको पेजहरू छ, उहाँहरूले यो जेनजीको जुन चाहिँ कार्यक्रम छ त्यसलाई सिरियसली लिएर है, यस्तो गर्यो त्यस्तो गर्यो, यसको विश्लेषण उहाँहरूले गरेको साह्रै पाइँदैन। किनभने उहाँहरूलाई काहीँ न काहीँ यसको थ्रेट पनि भयो र मान्छेले एकदम खुचिङ मचाइराखेको छ, यस्तै हुने पोसिबिलिटी छ है भन्ने एउटा मेसेज गयो। अब हेर्नुहोस्, तपाईँ हामी हाम्रो राष्ट्रलाई है, हाम्रो राज्यलाई, म फ्याक्ट भन्छु, हामीलाई कुनै गभर्मेन्ट चाहिएको होइन, कुनै लिडर पनि चाहिएको होइन, न एसकेएम चाहिएको, न एसडिएफ चाहिएको, न क्याप चाहिएको, न भोलिको दिनमा XYZ कुनै पनि पोलिटिकल पार्टी या पोलिटिसियन चाहिएको। हामीलाई एन्टायर सिक्किमिसलाई गुड एडुकेसन चाहिएको हो। हरेक नानीहरू चाहिँ राम्रो एडुकेसनमा, एडुकेसन इन्स्टिट्युटहरूमा पढ्न सकोस् न है। पढाएर मात्रै भएन, त्यो पछाडि अपर्च्युनिटी चाहियो। अपर्च्युनिटीको लागि हामीले प्लेइङ फिल्डहरू, playing field in the sense बनाउनु पर्यो, पोस्ट क्रिएट गर्नु पर्यो। पोस्ट क्रिएट गर्नुको लागि हामीले राज्यको रेभेन्यू कसरी छ, कहाँबाट जेनेरेट गर्नु सक्छ, त्यसमा चर्चा गर्नु पर्यो, तब त्यो समाधान दिन्छ है। त्यहाँबाट नेपालमा त्यसरी उग्र गतिमा आएर सबै कुरा भयो हो। पहिला त श्रीलङ्का अनि बङ्गलादेशमा भएको थियो। त्यस्तै पाराले हामीले संसारको हिस्ट्री हेऱ्यौँ भने अब्राहम लिङ्कनसँग कोही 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 मान्छे प्रेरित भएको छ। अहिले आएर जुन चाहिँ इब्राहिम ताओरेले बुर्किना फासोमा जे गर्दैछ होइन, इब्राहिम ताओरेबाट यङहरू एकदमै बेसी मोटिभेटेड छ। उहाँले जस्तो पाराले काम गर्नुहुँदैछ आफ्नो देशको लागि होइन, मान्छेहरू मोटिभेटेड छ। त्यस्तै पारा चे गुएभाराले गर्दा इनिसियल स्टेजमा मान्छेहरू मोटिभेटेड थिए हो। त्यस्तै पाराले माओ जेदुङले चाइनामा जस्तो पाराले उहाँले प्रगति गर्नुभयो, जस्तो पाराले उहाँको डिसिजन्सहरू थियो, चाइनालाई जुन चाहिँ लेभलमा लगेर जानुभयो, त्यहाँबाट अहिले पनि चाइनिजहरू मोटिभेटेड छ र अरू धेरै राष्ट्रहरू, इभन क्युबाहरू पनि त्यहाँबाट मोटिभेटेड छ, प्रेरित छ। अनि यो जेनजीको जुन चाहिँ कार्यक्रम छ, यसमा एकदमै प्रेरित छ अहिले मान्छेहरू, त्यहाँबाट प्रेरणा पाएको छ। तर हामी तपाईँले अहिले संयम राख्नुपर्छ। मैले अहिले नै भन्छु, भोलिको दिनमा इनकेस हाम्रो राज्य, हाम्रो राष्ट्रमा यस्तो चिजहरू भयो भने तपाईँ हामीले तमाम ती आफ्नो देशको चिज नै सर्वनाश गरेर यदि गर्दैछौँ भने तपाईँ हामी राष्ट्रहितमा छैनौँ। यसले चाहिँ विनाश मचाउँछ, हामी राष्ट्रको नाममा एउटा बोझ हुन्छौँ। यो फ्याक्ट हो। मलाई मार्दा पनि हुन्छ सत्य बोल्दा। अब यसले चाहिँ अर्को कुरा चाहिँ के पनि सिकाउँछ भने हामीले कुन कुन पाठ लिनुपर्छ नेपालको काण्डले भने, जतिजना पनि पावरमा बसेको छ, nothing is permanent भन्ने तपाईँलाई लाग्नुपर्छ।
पावर आज छ, यो छ, पावरमा बसिराख्ने तपाईँहरूको प्रयास र जमर्कोले गर्दा धेरै धेरै क्राइमहरू भइसकेको छ है। धेरै धेरै नहुनुपर्ने चिजहरू राज्यवासीलाई या राष्ट्रवासीलाई भएको छ, आफ्नै इन्डियन्सहरूलाई हो। तपाईँ हामी कल्पना गरौँ न, हामी पाकिस्तानसँग बिच्किन्छौँ। हिजो अस्ति ब्रिटिसर्सले इन्डिया छोड्यो भनेर धुमधामसँग इन्डिपेन्डेन्स डे मनायौँ, तर ब्रिटिसर्सले त छोड्यो हाम्रो देश हो। पाकिस्तान गएर उता सिमानादेखि उता हाम्रो इन्डियन आर्मीले है, तपाईँको गाउँबाट पनि छ, मेरो गाउँबाट पनि छ। मेरो पापा पनि आर्मीमा हुनुहुन्थ्यो, मेरो एन्टायर फ्यामिली नै इन्डियन आर्मीमा हुनुहुन्छ, इन्डियन एयरफोर्समा छ है। उहाँहरूले जोगाइदिन्छ देश। अन्त यो भित्र चाहिँ अब हेर्नुहोस्, हामी तपाईँ हिँड्ने रोड चाहिँ पाकिस्तानको मान्छेले बिगारेको हो। यसको जुन चाहिँ गति छ, यसको कुन चाहिँ हावा है, क्वालिटी छ, पाकिस्तानको मान्छेले गरेको। हाम्रो एडुकेसन सिस्टम चाहिँ ब्रिटिसर्सले बिगारेको हो। गभर्मेन्ट स्कुलमा हामी गभर्मेन्ट इम्प्लोइ जति छ, गभर्मेन्ट HRDD डिपार्टमेन्टकै हामी जतिजना छ, हामीलाई कन्फिडेन्ट आउँदैन नानी पढाउनु। फेरि उहाँहरूले भन्नुहुन्छ क्वालिटी राम्रो छ भन्छ, आफ्नै नानी पढाउन सक्दैनौँ भनेपछि समथिङ is रङ। मैले मेरो गाउँलेहरूले अहिले धेरैजनाले, हामी त रोलेपमा हो नि त होइन, रङ्लीमा पढाउँछ नानीहरू। रङ्लीमा अब क्राउडेड छ एरिया अहिले हेऱ्यो भने, सुजाचिन हेरौँ, त्यहाँनिर दलपचन भयो होइन, त्यहाँदेखि यता छेउछाउमा रिगु लिङतामहरू सबै पर्छ। रङ्ली त भयो भयो, त्यहाँ चाङ्गेलाखा त्यो एरिया सराउन्डिङ छ। मैले भनेको थिएँ एकजना नानी 10-11 वर्ष पुगिसकेको नानी छ अब हो, उसलाई चाहिँ अब स्विमिङको क्लासहरू लगाइदिनु नि, जोइन गराउनु भन्यो, रङ्लीमा छैन भने म पनि अब सक्ड है। र हाम्रो रङ्लीमा अहिलेसम्म पनि स्विमिङ गर्ने प्राइभेटमा गराउँछु भन्दा पनि छैन भने। त्यो नानीले मोबाइल नखेलेर कसले खेल्छ? हाम्रो ठुल्ठुलो ग्राउन्डहरू छैन होइन, मोबाइलमा गेम खेल्छ, जङ्क फुड खान्छ, घरमा अटेरी गर्दै बस्छ, सबैको घर हाम्रो बिग्रिसक्यो क्या। हामीले गभर्मेन्टलाई भनेको त्यही हो, रोड्स राम्रो बनाऊ, एडुकेसन राम्रो बनाऊ। रोड्समा हामीहरू मात्रै अपोजिसनको मात्रै हिँड्दैन, बेसी त झन् पोजिसनकै हिँड्नुपर्छ। झन् नाना थरी कार्यक्रम गर्छ उहाँहरूले हो, आफ्नो कार्यकर्तालाई भेट्नु जाँदा मरौ बिहा छेवर उहाँहरूको सर्कल ठुलो, उहाँहरू मेजोरिटीमा छ भनेपछि रोड्स बनाइदिए भनेको त त्यो हाम्रो लागि मात्रै बनाइदियो भनेको होइन, एन्टायर स्टेटको लागि, एन्टायर कन्ट्रीको लागि राम्रो हुन्छ त्यसले। एडुकेसन राम्रो बनाइदियो भनेको त अपोजिसनको नानी मात्रै त्यहाँ पढ्दैन होइन। हाम्रो झिझो गर्ने भनेको कुरा यहीहरू हो, अरू पनि छ, म बिच बिचमा भन्दै गर्छु। तर मैले चाहिँ उहिलेदेखि नै हाम्रो सोसाइटीको सानो जेनेरेसनहरू पुरा बेसी फोनले बिग्रिसक्यो। हरेक घर कोही आमालाई, चाहे त्यो एसकेएमको होस्, एसडिएफको होस्, क्यापको होस्, XYZ कुनै पनि पोलिटिकल पार्टीको होस्, नानीहरूसँग दिक्कै भइसक्यो पेरेन्ट्सहरू, बेसी चाहिँ फोनले हुक छ। अब no one is aware of it, कोहीले त्यो बोल्दैन त्यो, किनभने यहाँनिर अब सरकार भनेको पर्सनल विकासमा व्यस्त छ। गाडी दिइहाल्नु पर्यो, बाइक दिइहाल्नु पर्यो, घर दिइहाल्नु पर्यो, झोडा दिइहाल्नु पर्यो, ठेसबल दिइहाल्नु पर्यो, कुनै के दिइहाल्नु पर्यो, हो पर्सनल कुरामा यति साह्रो बेसी बिजी छ। जब दिइहाल्नु पर्यो हो, त्यहाँबाट होम पोस्टिङ दिनु पर्यो, त्यस्तै कुरामा उल्झेको छ। सामाजिक कुरा जुन चाहिँ युज हुनुपर्ने छ, they are not interested. अन्त हामी पब्लिकको डिमान्ड पनि त्यस्तै छ, गभर्मेन्टलाई गएर खालि मलाई यो दे त्यो दे। हामीले कति दुःख पाएको छौँ आफ्नो शिक्षा, आफ्नो गाउँ घरमा स्कुल, गभर्मेन्ट स्कुल सही नै हुँदा नहुँदाखेरि हामीले कति खर्चिँदैछौँ हरेक साल, हामी कति उल्झिँदैछौँ, हाम्रो टाइम कति वेस्ट हुँदैछ खालि एडुकेसनको लागि। कल्पना गरौँ, हिसाब गरौँ। आज नपताउनुहोस् होइन, आज अपोजिसन हो, अपोजिसनले गाली गर्छ भन्दै बस्नुहोस्, तर यो हामीले बोलेको कुरा जे पनि भन्दैछ स्टेटको हितमा, कन्ट्रीको हितमा, आउने भावी सन्ततिको हितमा बोलेको। हाम्रो जेनेरेसनले र मेरो सर्कलमा जो पनि छ उनीहरूले चाहिँ होइन, हामीले खालि देश देख्छ अनि मान्छे देख्छ, कुनै पोलिटिकल पार्टीको अरे, कुनै धर्मको अरे, कुनै के को अरे भनेर देख्दैन। हरेक इन्डिभिजुअल, चाहे त्यो पोजिसनमा बस्ने होस् चाहे अपोजिसनमा बस्ने होस्, एभ्री इन्डिभिजुअलको जहिलेसम्म विकास हुँदैन तबसम्म यो देश अगाडि जाँदैन। हामी तपाईँहरूले जापान जस्तो, कोरिया जस्तो, समृद्ध अरू राष्ट्रहरू जस्तो हाम्रो समाज, राज्य र देशलाई बनाउन सक्दैनौँ। र तपाईँ हाम्रो कन्ट्रिब्युसन चाहिँ अब त्यसमा हुनुपर्छ। फेरि जेन्जीकै कुरा गरौँ है। अब योहरू विचारहरू हो, त्यो ओभरनाइट जेन्जी यस्तो भएको होइन है। त्यहाँको नेताहरूको छोराछोरीको लाइफस्टाइल कस्तो थियो, कस्तो कस्तो स्कुल्समा पढ्थ्यो होइन, त्यहाँबाट कुन कुन ठाउँमा उनीहरूले चाहिँ करप्सन, भ्रष्टाचार गरेको थिएछ, कस्तो गाडीमा हिँड्थ्यो, कस्तो होटेल्समा बस्थ्यो, त्यो तमाम चिजहरूको भिडियो बनाएको थियो। अन्त फेरि गरिबको नानीहरूले कस्तो स्कुल्समा जाँदैछ, कस्तो लुगा लाउँदैछ, कति तकलिफमा छ, त्यो कम्प्यारिजनहरू देखाउँदै थिए क्या, इन्स्टाग्राम, फेसबुक, वाट्सएप, युट्युब, त्यहाँबाट त्यहाँनिर टिकटक थियो नेपालमा है। अन्त त्यसलाई चाहिँ सर्टेनली उनीहरूले ब्यान्ड गर्नु खोज्यो सोसियल मिडियालाई, होइन? त्यस्तो हुँदाखेरि चाहिँ यो विस्फोट भएको हो। हो, आवाजलाई दबाएर दबाउनु सक्दैन भन्छ नि। अन्त यो कुरा चाहिँ अब पावरमा हुनेले पनि हामी बुझौँ र जतिजनाले आज हामी राजनीति गर्दैछौँ, राजनीतिक फिल्डमा आएर ठुल्ठुलो कुरा गर्दैछौँ, हो, ज्ञानको कुरा गर्दैछौँ। आज मान्छेलाई हेर्नु, ज्ञान चाहिएको होइन, यो नेपालको उयोबाट पनि देखाउँछ है। केपी ओलीको स्पिचहरू सुन्नुहोस्, उहाँको थट्सहरू सुन्नुहोस्, उहाँको विचारहरू सुन्नुहोस्, होइन? हो, त्यो सबै तमाम सुन्नुहोस्, यस्तो साह्रो राम्रो छ भने त उसको ज्ञानी हो नि त, तर मान्छे चाहिँ भ्रष्ट हो। ज्ञान चाहिँ छ तर चोर्ने, ढाँट्ने, मान्छेलाई लडाउने, थन्काउने, त्यसको चाहिँ आयु यस्तै हुन्छ, अन्त्य यस्तै हुन्छ। आज हामीले यहाँको नेताहरूले गाउँ बस्तीमा, हाम्रो सिक्किमतिर पनि है, हाम्रो देशमा पनि आजको दिनमा सत्य गरेर हुँदैन। यो कलिको समय हो, कलियुग हो। यहाँनिर चाहिँ जति उल्टा गर्यो, जति नराम्रो गर्यो, चिट गर्यो, लडायो, छलायो, मान्छेलाई ढाँट्यो भने मात्रै फलिफाप हुन्छ। सत्य बोल्यो भने हुँदैन, सत्य बोल्यो भने भाइरल पनि हुँदैन, यो पनि हुँदैन भन्ने एउटा सोच चाहिँ कहाँबाट खडा भएको छ भने त्यो चोर नेताहरूले गरेको क्या, जो भ्रष्ट छ नि। नसोच्नुहोस् नेताहरू, तपाईँहरूले चाहिँ गोजीबाट कसैलाई 50,000, 10,000, 20,000, 1 लाख, 2 लाख दियो भने त्यो तपाईँको गोजीको पैसा भनेर नसोच्नुहोस्। प्रिभियस लाइफ तपाईँको कस्तो थियो एभ्री जेनेरेसनलाई याद छ हो। त्यहाँबाट त्यो तपाईँकोमा पैसा कसरी आएछ भन्ने कुरा एभ्री सिक्किमिसलाई, तपाईँले जसले थाप्दैछ नि नेताकोबाट पैसा, तपाईँलाई याद हुनुपर्छ। तपाईँ हामी चाहिँ भ्रष्टाचारको अङ्ग हो। त्यसरी थाप्यो भने चाहिँ 20,000, 30,000, 40,000 हुँदैन जस्तो लाग्छ अहिले, हुन्छ, रेडी हुँदैछ, तयार हुँदैछ, माहौल रेडी हुँदैछ सिक्किममा हो। खालि त्यहाँबाट चाहिँ त्यो नेताहरूले चाहिँ त्यसरी दिँदैछ। अन्त एउटा अफवाह फैलाएको छ हाम्रो सिक्किममा चाहिँ, सत्य गरेर चाहिँ राजनीति हुँदैन, सफल हुँदैन भन्ने क्या। अन्त यहाँ चाहिँ चोर है, ढाँट है भनेको। अरे कलियुग हो के जापानिजहरू अनेस्ट छैन, इमान्दार छैन? जो जो जापान गएर आउनु भएको छ, जो जो जापानमा बस्नुहुन्छ, जो जसलाई जापानको बारेमा याद छ, हेर्नुहोस् त जापानिज, कोरियन कति अनेस्ट छ, कति इमान्दार छ। जो जो हङकङमा छ या चाइनामा छ, ताइवानमा छ, उहाँहरू के इमान्दार छैन? युरोपियन्सहरू इमान्दार छैन? कलियुग हो कि कलियुगले चाहिँ तपाईँ हामीलाई मात्रै छुनुपर्छ? यो विषयमा चर्चा गर्नुपर्छ। अन्त नेपालमा पनि कलियुग थियो त, खोइ ऊ पुरा बेसी उनीहरूले चोर्यो, ढाँट्यो, भ्रष्टाचार गर्यो, होइन, मान्छेलाई दमन गर्यो, सतायो, पीडा दियो, सह्यो, त्यहाँबाट यो विस्फोट भएको मात्रै हो। अनि हाम्रो कुनै पनि ठाउँमा म जसलाई पनि यो मैले उक्साउनु चाहेको होइन, नेपालको जुन चाहिँ हैजा छ त्यो फैलिएर यहाँ पनि आओस् भन्ने होइन। पोजिसनमा जो जो छ तपाईँहरू हौडे हौडे कुरामा, यस्तो कुरामा डराउनु हुँदैन। यो तपाईँको लागि थ्रेट होइन। तपाईँ सत्य हुनुहोस्। तपाईँले राष्ट्रको बारेमा, राज्यको बारेमा है, राज्यलाई नलुटी नलुछी, अर्काको सहुलियत नकाटी, जेन्युन मान्छेहरूको है, मान्छेलाई दमन नगरी, मान्छेलाई भिक्टिमाइज नगरी राजनीति गर्नुहोस्। एसकेएममै बसेर म तपाईँहरूलाई सपोर्ट गर्छु हो, हामी हाम्रो जेनेरेसनले तपाईँलाई सपोर्ट गर्छ। तर पावरमा बसेर जत्रै ठुलो हुनुहोस्, मान्छेलाई दलाल गर्दै गर्नुहोस्, नराम्रो गर्दै गर्नुहोस्, भ्रष्टाचार हुँदै गर्नुहोस्, लेखाजोखा ढङ्गले हुन्छ, समय आउँछ, नसुर्ताउँदा हुन्छ। अनि यो कुरा चाहिँ हामी तपाईँहरूले बुझ्नुपर्छ। र हामी तपाईँहरूले चाहिँ यहाँनिर धर्म, कुनै कुन चाहिँ पोलिटिकल पार्टीको अरे, को अरे, यो अरे, फलाना अरे, ढिम्का अरे भनेर बुझ्नु हुँदैन। तपाईँ हामीले चाहिँ हामी राष्ट्रवासीवादी हो, हामी एउटा राष्ट्रको, यो देशको नागरिक हो, होइन? यहाँ हाम्रो अधिकार छ र हामीले हाम्रो जिम्मेवार सँगसँगै अधिकार पनि उपभोग गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा छर्लङ्गै म्यासेज छ जेनजीको, यो तपाईँ हामीले चिन्तन मनन गर्नुपर्छ। अनि जो जसले पनि भिडियो हेर्नुहुन्छ, यो स्पेसली हामी जो पनि पावरमा पुगेर पोलिटिक्सलाई चाहिँ व्यवसाय बनाउँदैछ आज, एउटा अपर्च्युनिटी, पैसा कमाउने, मान्छे लडाउने, चोर्ने, ठग्ने जुन चाहिँ व्यवसाय बनाउँदैछ, एकचोटि राति मजाले सोच्नुहोस् हो। अन्त भिडियोको अन्तमा जो जो पनि यहाँसम्म हेर्नुभयो, तपाईँलाई म एउटा कुरा भनिरहेको छु। हामी अपोजिसनमा छौँ, पोजिसनमा छौँ। अब पहिला एसडिएफ थियो, त्यहाँबाट एसकेएमले, एसडिएफले चोर्यो, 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 चोर्यो भन्दै आयो नि क्या। अन्त उहाँहरूले चाहिँ एकदमै करप्सन बिनाको राज्य बनाउँछु, निर्माण गर्छु भने नि क्या। अन्त त्यो एउटा झगडा थियो, म त अब सानो सानै थिएँ होइन त्यो त्यति बेलाको उयोमा।
एक्टिभ पनि थिएन पोलिटिक्स भन्ने, अरूले गर्छ, हामीहरू हाम्रो सुती खेती गरौँ भन्ने थियो, होइन? अन्त अब हो जस्तो लाग्थ्यो एसकेएमले त्यस्तो भन्ने है, हो, अब हो, ठिकै हो, एसडिएफको पालोमा ऱ्याम्प्यान्ट करप्सन भइरहेको थियो, ती साह्रो बाजु एसकेएमको गभर्मेन्ट आयो, पछि त त्यहाँको नेताहरूको घरहरू हुन्छ नि बढेको, अब हामीलाई थाहा भइ त हाल्छ है। त्यहाँको जति पनि चम्चाहरू छ, माथिको सम्पत्ति बढेको है, अथाह सम्पत्ति बढेको, बिल्डिङ बढेको, प्रपर्टिजहरू बढेको, सबै कुरा देख्दा त अरे यो चाहिँ दुईटा बिरालुको झगडा है, म चाहिँ मासुको गोठाला गर्छु भन्दै दुईटा बिरालु लडेको जस्तो मात्रै भइरहेछ क्या, बुझ्नुभयो नि? अन्त आउने जेनेरेसन जति पनि छ, पोलिटिक्समा इन्ट्रेस्ट राख्ने, पोलिटिकल जिम्मेवारी निभाउनु हुँदैछ, आफ्नो समाजलाई, आफ्नो राज्यलाई नेतृत्व दिनुहुँदैछ, तपाईँहरू हामीहरू पक्का इमान्दार हुनुपर्छ। यो एमएलए भनेको, मन्त्री भनेको, चिफ मिनिस्टर भनेको केही पनि होइन। सर्वप्रथम तपाईँ हामी मान्छे हो, अन्त दोस्रो तपाईँ हामी यो राष्ट्रको अनि यो राज्यको जिम्मेवार नागरिक हौँ। आउँ सबैजनाले कन्ट्रिब्युट गरेर हाम्रो देशलाई, हाम्रो राज्यलाई योभन्दा अघिल्लो स्थानमा खडा गरौँ। प्रकृतिलाई पनि नलुटी विश्वको एउटा उदाहरणीय एउटा जग्गा बनाऊँ, नत्र भने भविष्यको जेन्जीहरूले तपाईँ हामीलाई छोड्नेवाला पक्कै पनि छैन। Thank you.